वैदिक ज्योतिषमा यस्ता केही ग्रह योगहरू हुन्छन् जसले साँच्चै नै जीवनको पुरै दिशा बदलिदिन सक्छन्। आज हामी त्यस्तै एउटा सबैभन्दा शक्तिशाली योगको बारेमा कुरा गर्दैछौँ, जब देवगुरु बृहस्पति जन्मकुण्डलीको नवम भावमा विराजमान हुन्छन्।
ज्योतिषीय ग्रन्थहरूले यसलाई सामान्य राम्रो योग मात्र भनेका छैनन्, बरु यसलाई ईश्वरीय वरदानको संज्ञा दिएका छन्। सोच्नुहोस् त, कति शक्तिशाली कथन हो यो। यसले नै यसको महत्त्वलाई प्रष्ट पार्छ। तर आखिर किन किन यसलाई यति धेरै विशेष मानिन्छ?
आजको हाम्रो यात्रामा हामी यही कुरा बुझ्नेछौँ। सुरुमा यो किन एक ईश्वरीय वरदान हो भनेर जान्नेछौँ। त्यसपछि यसले दिने मुख्य आशीर्वादहरू के के हुन् त्यो हेर्नेछौँ। अनि यसको पछाडि लुकेका गहिरा तात्विक कारणहरू खोतल्नेछौँ। र अन्त्यमा प्राचीन आचार्यहरूबीच चलेका केही रोचक मतभेदहरूमा पनि नजर लगाउनेछौँ।
ल, अब हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ, एक ईश्वरीय वरदान। कुरा के हो भने नवम भावमा बृहस्पति हुँदा व्यक्ति समाजमा विद्वान, धर्मात्मा र सबैले मान्ने पुज्ने खालको व्यक्तित्व बन्छ। यो भनेको पद र प्रतिष्ठा भन्दा पनि धेरै माथिको कुरा हो। यो त एउटा गहिरो आन्तरिक गुणको विकास हो।
र यो कुरा एकदमै महत्त्वपूर्ण छ। यहाँ हामी भौतिक सम्पत्तिको मात्र कुरा गरिरहेका छैनौँ। यसको प्रभाव त्योभन्दा कैयौँ गुणा गहिरो हुन्छ। भन्नुको मतलब यो योगले व्यक्तिको चरित्र, उसको नैतिकता र समाजमा उसको स्थानलाई आकार दिन्छ। उसले धन मात्र कमाउँदैन, धनसँगै सम्मान र सद्गुण पनि कमाउँछ।
त्यसो भए अब लागौं यसका ठोस परिणामहरूतिर। आखिर के के पाइन्छ त? नवम भाव, जसलाई भाग्य, धर्म र गुरुको घर मानिन्छ, त्यहाँ जब बृहस्पति जस्तो शुभ ग्रहको आगमन हुन्छ, तब जीवनमा कस्ता आशीर्वादहरू भित्रिन्छन्? आउनुहोस्, यसका मुख्य फलहरूलाई एक एक गरेर हेरौं।
ज्योतिषशास्त्रले खास गरी चारवटा मुख्य स्तम्भहरू देखाएको छ। पहिलो, सरकार वा राज्यबाट सम्मान र ठूलो पद पाउनु। दोस्रो, एकदमै बलियो भाग्य र प्रशस्त धन सम्पत्ति। तेस्रो, धर्म र अध्यात्ममा गहिरो विश्वास। र चौथो, परिवार अनि छोराछोरीबाट पाइने सुख। यी चारवटै कुराहरू मिलेपछि जीवनमा पूर्णता आउँछ, होइन र?
महर्षि पराशरले त यस्तो व्यक्तिका लागि एउटा विशेष शब्द नै प्रयोग गर्नुभएको छ, मन्त्री। अब यसको आजको जमानामा अर्थ लगाउँदा त्यो व्यक्ति कुनै उच्चस्तरीय सल्लाहकार, नीति निर्माता वा कुनै ठूलो संस्थाको प्रमुख हुन सक्छ। मूल कुरा के हो भने उसको ज्ञान र विवेकलाई राष्ट्रिय स्तरमै मान्यता र सम्मान मिल्छ। तर एउटा ठूलो प्रश्न उठ्छ नि, होइन? यी सबै आशीर्वादहरू पछाडिको ब्रह्माण्डीय तर्क चाहिँ के हो त? एउटै ग्रहको एउटा स्थितिले यति धेरै सकारात्मक प्रभाव कसरी पार्न सक्छ? अब हामी केबाट किनतर्फ जाँदैछौँ र यसका पछाडिका दार्शनिक कारणहरू बुझ्नेछौँ।
पहिलो कारण हो बृहस्पतिको तात्विक प्रकृति। पराशरका अनुसार बृहस्पति आकाश तत्वका स्वामी हुन्। सोच्नुहोस् त, आकाश भनेको के हो? अनन्तता, विस्तार। जब यही आकाश तत्व भाग्यको घरमा आएर बस्छ, यसले व्यक्तिको भाग्य र बुद्धिको क्षितिजलाई आकाश जस्तै विशाल र सीमाविहीन बनाइदिन्छ।
र दोस्रो कारण हो बृहस्पतिको सात्विक गुण। सत्व भनेको शुद्धता, ज्ञान र सन्तुलन हो। जब यो गुण नवम भावमा भरिन्छ, यसले व्यक्तिभित्र एउटा बलियो नैतिक दिशाबोध, भनौँ न विवेक जागृत गराइदिन्छ, जसले गर्दा जस्तोसुकै कठिन परिस्थिति आए पनि व्यक्ति सही मार्गबाट कहिल्यै विचलित हुँदैन।
र यहाँ त झन् गजबको कुरा लुकेको छ। नवम भावमा बसेर बृहस्पतिले आफ्नो शुभ दृष्टिले अरू तीन महत्त्वपूर्ण स्थानहरूलाई हेर्छ। पहिलो, लग्न अर्थात् व्यक्तिको व्यक्तित्वमा। दोस्रो, तेस्रो भाव अर्थात् उसको साहस र पराक्रममा। र तेस्रो, पाँचौं भाव अर्थात् उसको बुद्धिमा। यो त एउटा ईश्वरीय कवच जस्तै भयो, जसले एकैपटक तीनवटै पक्षलाई सुरक्षा दिइरहेको छ र बलियो बनाइरहेको छ। एउटै ग्रहले व्यक्तित्व, साहस र बुद्धि तीनवटैलाई सिंचित गरिरहेको छ। कति अद्भुत छ यो!
ल, अब हाम्रो अन्तिम खण्डमा लागौं र यो खण्डले ज्योतिषशास्त्रको बौद्धिक गहिराई देखाउँछ, किनभने हरेक नियमका केही अपवाद र सूक्ष्मताहरू हुन्छन्। प्राचीन आचार्यहरूले पनि नवम भावको बृहस्पतिको बारेमा केही रोचक मतभेद र बहसहरू गरेका छन्।
ज्योतिषमा कारको भाव नाशाय भन्ने एउटा प्रसिद्ध सिद्धान्त छ। यसको मतलब कुनै ग्रह जुन भावको कारक हो, त्यही भावमा बस्दा त्यस भावको फललाई नाश गर्न सक्छ।
र बृहस्पति भाग्य अर्थात् नवम भावको कारक हो। त्यसो भए त समस्या हुनुपर्ने हो, होइन र? तर होइन। आचार्य कल्याण वर्मा जस्ता विद्वानहरूले स्पष्ट भनेका छन् कि यो नियम बृहस्पतिको हकमा अपवाद हो। नवम भावमा बसेको बृहस्पतिले सधैँ भाग्य वृद्धि नै गर्छ।
अर्को एउटा रमाइलो बहस पिताको बारेमा उठ्छ। नवम भावले पितालाई पनि जनाउँछ। त्यसो भए के यो स्थिति पिताको लागि सधैँ शुभ हुन्छ त? हो, यहीँनिर आचार्यहरूबीच केही फरक मत देखिन्छ।
हेर्नुहोस्, महर्षि पराशरले नवम भावबाट पिताको विचार गर्नुपर्छ भन्नुभएको छ, तर फेरि उहाँले नै सूर्य र शुक्रलाई पिताको स्थिर कारक पनि मान्नुभएको छ। यो अलिकति प्राविधिक कुरा हो, तैपनि धेरैजसो आचार्यहरू के कुरामा सहमत छन् भने नवम भावमा रहेको शुभ बृहस्पति पिताको लामो आयु र उहाँबाट पाइने असल संस्कारको लागि एकदमै बलियो संकेत हो।
तर एउटा महत्त्वपूर्ण प्रश्न छ। यदि यस्तो शुभ बृहस्पतिमाथि शनि वा राहु जस्ता पाप ग्रहहरूको प्रभाव पर्यो भने के हुन्छ? के त्यति बेला पनि यी सबै राम्रा फलहरू पाइन्छन् त? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
अब यहाँ दुईवटा सम्भावनाहरू देखिन्छन्। पराशरका अनुसार यदि बृहस्पति पीडित छ भने व्यक्ति गुरुद्रोही अर्थात् गुरुको अपमान गर्ने वा अधर्मी बन्ने खतरा रहन्छ। तर, र यो तर एकदमै ठूलो छ, यदि बृहस्पति आफैमा बलियो छ, जस्तै आफ्नो राशि वा उच्च राशिमा भने उसले एक्लै सबै नकारात्मक प्रभावहरूलाई नष्ट गरिदिन्छ। ठ्याक्कै त्यसरी जसरी सूर्य उदाएपछि अन्धकार आफै हराएर जान्छ।